उसलाई लागेको थियो मेयर साहब आउनुहुन्छ, रिबन काट्नुहुन्छ, ताली बज्छ र फोटो खिचिन्छ। तर हर्क साम्पाङ लेखिएका नाटकमा विश्वास गर्दैनन्। उनी आउँछन्, न त रिबनलाई हेर्छन्, न हात मिलाउन अघि बढ्छन्। उनको नजर क्यामेरामा छैन, उनको नजर सिधै त्यो जमिनमा गाडिएको छ। भिडमा एकाएक सन्नाटा छाउँछ। मेयर साहब घुँडा टेकेर बस्छन्। त्यो पल उनी कुनै नेता जस्ता देखिँदैनन्, उनी कुनै अपराधको अनुसन्धान गरिरहेको जासुस जस्ता देखिन्छन्। उनी हात अघि बढाउँछन् र आफ्ना नाङ्गा औँलाहरूले त्यो नयाँ सडकको किनारामा समात्छन्। अनि त्यसपछि च्यात, एक झट्कामै त्यो सडक सुन्तलाको बोक्रा जसरी उप्किन्छ। त्यो न त ढुङ्गा थियो, न बलियो, त्यो त बिस्कुट थियो। उनको हातमा त्यो कालो पत्रे धुलो बनेर बिलाउँछ। ठेकेदारको मुस्कान गायब हुन्छ। उसको त्यो महँगो सुट अचानक कसिएर आउँछ। हर्क साम्पाङ उठ्छन्, हातको त्यो नक्कली विकासको धुलो टकटक्याउँछन्। उनले ठेकेदारलाई हेर्छन् र केही बोल्दैनन्। हावामा उडेको त्यो धुलोले नै सबै जवाफ दिइरहेको हुन्छ। यो केवल सडकको परीक्षण थिएन, यो त भ्रम र सत्यबीचको लडाइँ थियो। र सत्य के हो भने झुटको जगमा बनेको विकास औँलाको एक धक्का पनि थाम्न सक्दैन।